विशेष शिक्षा अपाङ्गता भएका बालबालिकाहरूलाई दिने गरिन्छ। त्यो बौद्धिक वा शारीरिक कुनै पनि हुन सक्छ। ती विशेष विद्यार्थीलाई विशेष खाले शिक्षाको आवश्यकता पर्दछ। त्यसमध्येको एक हो बौद्धिक अपाङ्गता भएका बालबालिकालाई पढाउन 2038 सालमा स्थापित निर्मल बाल विकास विद्यालय।
अब हामीले नबोलाए पनि के छ कस्तो छ भनेर आइदिए हुन्थ्यो जस्तो चाहिँ हामीलाई लाग्छ कि प्रत्यक्ष आएर हेरेर देखेर आफ्नो आँखाले देखेर जानु र अब हामीले यस्तो छ उस्तो छ भनेर त्यहाँ गएर दिनदिनै भनिरहनुभन्दा आएर प्रत्यक्ष हेरिसकेपछि अब अर्कै उहाँहरूलाई पनि थाहा हुन्छ के रहेछ।
बौद्धिक अपाङ्गता भएका बालबालिकालाई सरकारले दिएको बजेटले औषधिसम्म खान नपुग्ने विद्यालयको भनाइ छ। अन्य दात्री संस्थाबाट खानेकुरादेखि थेरापीसम्मको सहयोग जुटाउनु परेको विद्यालयले जनाएको छ। ती विद्यार्थीको लागि न विशेष खाले पाठ्यक्रम निर्माणमा सरकार जुटेको छ, न त उनीहरूको अवस्थाबारे बुझ्न कोही सरकारवाला नै पुग्छन्।
कार्यान्वयन चाहिँ केही पनि भएको छैन। जसरी आवाससहितको एउटा विद्यार्थी सबै विद्यार्थीहरूलाई अब शिक्षाको पहुँचबाट वञ्चित नहुने, सबैलाई शिक्षाको उज्यालो ज्योतिबाट सबैलाई चाहिँ राख्नुपर्छ भन्ने जुन नीति बनाइएको छ त्यसलाई चाहिँ कार्यान्वयनमा आओस्। विद्यालयसम्म आइपुग्न नसक्ने विद्यार्थीहरूको लागि पनि कसरी लिएर आउन सकिन्छ ती कुराहरूतिर पनि ध्यान जाओस्।
विशेष शिक्षालाई प्राथमिकतामा राखेको दावी गर्ने सरकारले ती बालबालिकाको अवस्था बुझ्ने आँटसम्म गर्न सकेको छैन। बजेट छुट्याउनुले मात्रै सबै दायित्व पूरा हुँदैन भन्ने जिम्मेवारी बोध गर्नुपर्ने पनि आवश्यकता देखिएको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।